आज हामी एउटा एकदमै गहिरो ईश्वरशास्त्रीय संरचनालाई केलाउँदैछौँ, यो सृष्टि पूरा गर्ने ईश्वरीय योजनाको बारेमा। आउनुहोस्, यसमा डुबौँ। ल, यो स्रोतले जुन मूल समस्यालाई सम्बोधन गर्छ त्यहीँबाट सुरु गरौँ न। त्यो हो, हामीले जानेको यो सृष्टि के वास्तवमा एउटा अधुरो प्रोजेक्ट हो त? ठिक छ, हामी यो अवधारणालाई 5 भागमा हेर्नेछौँ। पहिला सृष्टि र पापको सुरुवात, त्यसपछि अनन्त सुसमाचार अर्थात् परमेश्वरको योजना, अनि 3 चरणको व्यवस्था, त्यसपछि पहिलो फल र अन्तिम समय, र अन्त्यमा प्रेमद्वारा सृष्टिलाई कसरी पूर्ण गरिन्छ। ल, सुरु गरिहालौँ है त। पहिलो खण्ड, सृष्टि र पापको सुरुवात। आखिर यो सृष्टि किन अधुरो मानिन्छ त? पहिला त्यो बुझ्नुपर्छ। यो स्रोतको अनुसार मुख्य मुद्दा नै यही हो। पापले सृष्टिको संसारमा प्रवेश गर्यो र त्यसलाई अपूर्ण छोडिदियो। यो नै सृष्टिको पूर्णतामा सबैभन्दा ठूलो बाधा हो। अब यहाँ एउटा गजबको कुरा के छ भने यो दृष्टिकोण अनुसार आत्मिक प्राणी र मानिसको पतन यी घटनाहरू कुनै आश्चर्यजनक थिएनन्, बरु सुरुदेखि नै एउटा ठूलो ईश्वरीय योजनामा यी सबै कुराहरूलाई समावेश गरिएको थियो। ल, अब समाधानतिर लागौं। यो स्रोतमा प्रस्तुत गरिएको समाधान, जसलाई अनन्त सुसमाचार भनिएको छ। अनन्त सुसमाचार भनेको के हो त? यो परमेश्वरको त्यो प्रोजेक्ट हो जसद्वारा उहाँले पुत्र मार्फत सृष्टिलाई पूर्ण गर्नुहुन्छ र प्राणीहरूलाई अनन्त जीवन दिनुहुन्छ। यो पापको समस्यालाई समाधान गर्ने एउटा निश्चित योजना हो। यो योजना एउटा प्रेमको चक्र जस्तै अघि बढ्छ। हेर्नुहोस् है, पहिला परमेश्वरले आफ्ना प्राणीहरूलाई आफ्नो प्रेम देखाउनुहुन्छ, त्यसपछि प्राणीहरूले त्यो प्रेमलाई स्वीकार्छन् र बुझ्छन्, अनि उनीहरूले पनि साँचो मनले परमेश्वरलाई प्रेम गर्न थाल्छन्। यही प्रेमले उनीहरूलाई फेरि पाप नगर्ने बनाउँछ र जब पाप हट्छ, सृष्टि पूर्ण हुन्छ। त्यसैले यहाँ सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने यो कुनै जबरजस्तीको आज्ञाकारिता होइन, बरु यस्ता प्राणीहरू बनाउने हो जसले स्वतन्त्र रूपमा परमेश्वरलाई प्रेम गर्ने छनौट गर्छन्, अनि यसरी नै तिनीहरू सिद्ध हुन्छन् र अनन्त जीवन पाउँछन्। तर यो प्रक्रिया व्यवहारमा कसरी काम गर्छ त? यो स्रोतले एउटा 3 चरणको संयन्त्रको बारेमा बताउँछ। यो एकदमै तार्किक छ। हेर्नुहोस् त, पहिलो चरण हो परमेश्वरको व्यवस्था। यसको उद्देश्य हो पापको स्वभाव कस्तो हुन्छ भनेर देखाउनु। दोस्रो चरण हो पुत्रको व्यवस्था अर्थात् क्रुस। यसको काम हो पाप क्षमा गर्नु। र तेस्रो हो पवित्र आत्माको व्यवस्था, जसले प्राणीहरूलाई पापमाथि विजय पाउन शक्ति दिन्छ। कस्तो प्रगतिशील तर्क है! पहिला पाप बुझ्ने, अनि क्षमा पाउने र अन्तमा जित्ने शक्ति पाउने। यो चरण दर चरण प्रक्रियाले के देखाउँछ भने हरेक चरण अर्कोको लागि एकदमै आवश्यक छ। व्यवस्थाले पापको बारेमा सचेत गराउँछ अनि पापको चेतनाले पश्चातापमा डोर्याउँछ। पश्चातापले क्षमा पाउने बाटो खोल्छ, क्षमाले पवित्र आत्माको लागि ढोका खोल्छ र अन्तमा पवित्र आत्माले पापमाथि विजय हासिल गर्न सक्षम बनाउँछ। अब यो योजनाको एकदमै चरमोत्कर्षतिर जाउँ है। यहाँ केही महत्त्वपूर्ण घटनाहरू र पहिलो फल भनिने एउटा विशेष समूहको कुरा आउँछ। यो पहिलो फल भनेको के हो त? उनीहरू शहीद साक्षीहरू हुन् जसले मृत्युसम्मै भए पनि परमेश्वरलाई प्रेम गर्न र उहाँका आज्ञाहरू पालन गर्न सम्भव छ भनेर प्रमाणित गर्छन्। उनीहरू नै यो ईश्वरीय योजनाले काम गर्छ भन्ने कुराको अन्तिम प्रमाण हुन्। यो स्रोतले इतिहासमा 3 तहका पहिलो फलहरूलाई चिनाउँछ। पहिलो हुनुभयो येशू ख्रिस्ट आफै, दोस्रो पेन्टेकोस्ट पछिका सन्तहरू र तेस्रो 1,44,000। यो संख्या 1,44,000 यसले पहिलो फलको त्यो अन्तिम समूहलाई जनाउँछ जसले यो स्रोत अनुसार अन्तिम समयमा एकदमै महत्त्वपूर्ण भूमिका खेल्छन्। अब अन्तिम क्रम कस्तो हुन्छ त? छैठौं मोहरमा ती 1,44,000 पहिलो फलमाथि मोहर लगाइन्छ र तिनीहरू पूर्ण हुन्छन्। छैठौं तुरहीमा पशुको शासन सुरु हुन्छ। सातौं तुरहीमा पहिलो पुनरुत्थान हुन्छ जसले आज्ञाहरूको सत्यता प्रमाणित गर्छ र अन्तमा अन्तिम न्याय हुन्छ जहाँ पापलाई न्याय गरिन्छ र सृष्टिबाट सदाको लागि हटाइन्छ। ल, अब अन्तिम खण्डमा लागौं। यी सबै कुराहरू मिलेर कसरी प्रेमद्वारा सृष्टिलाई पूर्ण गर्छन् त्यो हेरौं। यो स्रोतले क्रसलाई पापी सृष्टिको लागि परमेश्वरको प्रेमको सबैभन्दा ठूलो प्रमाणको रूपमा प्रस्तुत गर्छ। यो केवल एउटा बलिदान मात्र होइन, यो प्रेमको सबैभन्दा बलियो अकाट्य प्रदर्शन हो। त्यसपछि आउँछ पहिलो पुनरुत्थान।
यो अन्तिम प्रमाण हो जसले परमेश्वरको प्रेम र उहाँका आज्ञाहरूको सत्यताको बारेमा सबै शङ्काहरू हटाइदिन्छ। यसले पुरै प्रणालीलाई प्रमाणित गर्छ र के प्रमाणित गर्छ भने प्रेमको बाटोमा हिँड्नेहरूका लागि जीवनले मृत्युमाथि विजय पाउँछ। अनि यहाँनिर हामी समाधान देख्छौँ। यो पूर्णताको चक्र यस्तो छ। प्राणीहरूले परमेश्वरको प्रेम र न्याय देख्छन्। त्यसपछि सबै शङ्का हट्छ अनि उनीहरूले स्वतन्त्र रूपमा र पूर्ण रूपमा परमेश्वरलाई प्रेम गर्ने छनौट गर्छन्। यही सिद्ध प्रेमले सिद्ध आज्ञाकारितामा डोर्याउँछ र अन्तमा सृष्टि पूर्ण हुन्छ। यो विचार बाइबलको एउटा पदमा राम्रोसँग व्यक्त गरिएको छ। 1 यूहन्ना 4:19 जहाँ भनिएको छ, उहाँले हामीलाई पहिले प्रेम गर्नुभएको हुनाले हामी प्रेम गर्छौं। यसले के देखाउँछ भने परमेश्वरप्रतिको हाम्रो प्रेम कुनै पहल होइन, बरु उहाँको प्रेमको एउटा प्रतिक्रिया मात्र हो। त्यसैले अन्तिम निचोड के हो भने सृष्टिको पूर्णता कुनै जोर जबरजस्तीले हासिल हुँदैन। यो त परमेश्वरको आफ्नै प्रेमबाट प्रेरित भएर प्रेम गर्ने स्वतन्त्र र स्वैच्छिक छनौटबाट पूरा हुन्छ। स्वतन्त्र इच्छा र प्रेम, यही नै यो पुरै ब्रह्माण्डीय परियोजनाको आधार हो। यसले हामीलाई एउटा अन्तिम सोचमा छोडिदिन्छ। के कुनै प्राणीको स्वतन्त्र इच्छाको अन्तिम अभिव्यक्ति भनेको केवल प्रेम रोज्ने छनौट मात्र हो त? के यही छनौटले सृष्टिको उद्देश्यलाई पूरा गर्छ?